मुख्य गरी जेनजी आन्दोलनपछि धेरैको अनुमान थियो केपी शर्मा ओलीले अब राजनीतिबाट विश्राम लिनेछन्, एमालेको नेतृत्व परिवर्तन कुनै हालतमा हुन्छ र पार्टी पुनर्गठन हुन्छ। यो अनुमान एमालेकै कार्यकर्ता र आम नागरिकले समेत गर्नु स्वाभाविक थियो, किनकि ओलीको हट र उनकै कार्यशैलीका विरुद्ध जेनजी आन्दोलनले आकार लिएको थियो। अर्कोतर्फ ओली नै सरकारको नेतृत्वमा हुँदा जेनजी आन्दोलन भएकाले यसको मुख्य जिम्मेवारी पनि उनैले लिनुपर्ने थियो। त्यस कारणले पनि उक्त घटना र क्षतिको मुख्य नैतिक जिम्मेवारी पनि ओलीले नै लिनुपर्ने हो। तर ओली भने यो विषयमा अझै आत्मआलोचना गर्ने पक्षमा छैनन्, बरु उनी जेनजी आन्दोलनबाट आएको परिवर्तनलाई अस्वीकार गर्ने पक्षमा उभिरहेका छन्। जेनजी आन्दोलनपछि सत्ता नेतृत्वबाट अलगिएका ओली बिस्तारै लयमा आउँदा अन्तरिम सरकार प्रमुख र जेनजीप्रति कठोर अभिव्यक्ति दिइरहेका छन्, जसले पनि ओलीमा हट कायमै रहेको पुष्टि गर्छ। पार्टीमा पनि टसमस भएनन् ओली। शुक्रबारदेखि आइतबारसम्म चलेको एमाले सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीले तत्काल राजीनामा दिनुपर्ने तर्क समेत आए। बैठकमा उपाध्यक्ष युवराज ग्यावाली, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, सचिव योगेश भट्टराई र गोकर्ण विष्टले अध्यक्ष ओलीले तत्कालै राजीनामा दिएर अर्को पुस्ताबाट महाधिवेशन आयोजक कमिटिको संयोजक तोक्न माग राखे। अन्य सचिवालय सदस्यहरूले पनि कुनै न कुनै हिसाबले ओलीले नेतृत्व छाड्नुपर्ने धारणा राखेका छन्। यद्यपि ओली यी मागहरूलाई बेवास्ता नै गरेर अघि बढेको देखिन्छ। यतिमै नरोकिएका ओली विघटित संसदलाई पुनर्स्थापना गर्न आन्दोलन गर्नेदेखि अदालतसम्म जाने मुडमा समेत देखिएका छन्, जुन विषयमाथि एमाले निर्णय नै गरिसकेको छ।
सभा पुनर्स्थापना हुनुपर्छ भन्ने स्पष्ट माग बैठकले गरेको छ। तेस्रो, सम्माननीय राष्ट्रपतिज्यूले यो सरकारलाई निर्वाचनको कार्यादेश दिनुभएको छ, तर सरकार निर्वाचनको बाटोमा होइन, निषेध, प्रतिशोध र मुठभेडको बाटोमा हिँडिरहेको हामीले अनुभूत गरेका छौँ। दलहरूले निर्धक्कसँग जनताको बिचमा जान पाउनु पर्दो हो, मतदाताहरूले निर्भयतापूर्वक मतदान केन्द्रसम्म जान पाउनु पर्दो हो, नेताहरूले देशैभरि प्रचार प्रसार गर्न पाउनु पर्ने हो, पर्दो हो। नेताहरूलाई स्थान हदमा राखेर उनीहरूलाई निश्चित ठाउँभन्दा बाहिर जान नदिएर दलहरूलाई निरन्तर धम्क्याएर तिमीहरूलाई मुद्दा लगाउँछु, के गर्छु के गर्छु, यो कुनै कु भइसकेको अवस्था त होइन होला कि राजनीतिक दलहरू प्रतिबन्धित भएको अवस्था त होइन होला। दलहरू प्रतिबन्धित छैनन् भने त उनीहरूले निर्बाध ढङ्गले आफ्ना गतिविधिहरू गर्न पाउनुपर्छ होला नि त। त्यो होला निर्वाचनको आत्मा, त्यो आत्मा नै मरिरहेको अवस्था छ।
तर संसद पुनर्स्थापनाका लागि एमाले गर्ने आन्दोलन कतिको प्रभावकारी हुन्छ? संसद पुनर्स्थापनाका लागि एमाले गरेको आह्वानलाई अन्य दलहरूले कुन रूपमा लिन्छन् भन्ने प्रश्न पेचिलो बनेको छ। एमालेको निर्णयले ओलीमाथि फेरि प्रश्न। ओलीकै जोडबलमा एमाले संसद पुनर्स्थापना गर्ने निर्णय गरेपछि ओली फेरि प्रश्नले भने घेरिएका छन्। धेरैजसो एमाले नेताहरू अझै पनि चुनावमै जानुपर्ने पक्षमा धारणा राख्दै आएका छन्, तर पनि ओली यो तर्कको विरोधमै छन्। तसर्थ ओली अझै पार्टीलाई संसद पुनर्स्थापनाको पक्षधर बनाउन सफल देखिए, तर यो निर्णयले ओली स्वयंलाई फेरि आलोचनाको केन्द्र भने बनाएको छ। विगतमा स्वयं ओली नै प्रधानमन्त्री रहेका बेला उनले दुई दुई पटक संसद विघटन गरेका थिए। ओलीले तत्कालीन प्रधानमन्त्री रहेकै बेला 2077 पुस 5 गते पहिलो पटक संसद विघटन गरे। यद्यपि उक्त संसद विघटनलाई त्यही वर्षको फागुन 11 गते सर्वोच्च अदालतले असंवैधानिक ठहर गरिदियो। नेकपा सरकार रहेको बेला ओलीले माओवादीसँगको टसलकै कारण संसद विघटन गरेका थिए। त्यस्तै ओलीले आफू विरुद्ध हस्ताक्षर गरिएपछि दोस्रो पटक 2078 जेठ 8 गते संसद विघटन गरे। ओलीको दोस्रो पटकको संसद विघटनलाई पनि सर्वोच्चले असंवैधानिक ठहर गरिदियो। उक्त आदेशसँगै त्यो बेला पनि ओलीको प्रधानमन्त्री पद गुम्यो, तर संसद भने पुनर्स्थापना भएको थियो। ओली अहिले फेरि सो बेलाको जस्तै संसदको परिस्थिति निर्माण गराउन संसद पुनर्स्थापनाका लागि एमालेलाई अगुवाई गराउने प्रयासमा उभिएका छन्। तर त्यो बेला र अहिलेको संसद विघटनको परिस्थिति फरक रहेकाले संसद पुनर्स्थापना हुने सम्भावना न्यून छ। एमालेका अधिकांश नेताहरूले अब निर्वाचनमै होमिनुपर्ने सुझाव दिइरहँदा ओली संसद पुनर्स्थापनाकै पक्षमा लाग्नुले उनीमाथि फेरि प्रश्न र आलोचना बढेको छ। यी परिदृश्यले ओलीलाई फेरि जब्बरको संज्ञा दिएको छ भने जेनजी आन्दोलनपछि पनि ओलीमा अझै चेत नखुलेको टिप्पणी हुन थालेका छन्।